नमस्कार सबै साथीहरूमा, म सुशान्त शर्मा, तपाईहरुको लेखक तथा प्रशिक्षक। आज हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, जुन चाहिँ यो विशेष गरी ब्याङ्किङ सेक्टरतिर र अन्य योसँग सम्बन्धित क्षेत्रको जुन चाहिँ तयारी गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै उपयोगी सामग्रीको रूपमा रहेको छ यो। यसको अघिल्लो भाग हामीले दफा 22 भन्दा अगाडिको भागसम्म हामीले छलफल गरिसकेका छौँ। त्यसको ब्याकग्राउन्डका कुरा, परीक्षामा कस्तो कस्तो प्रश्नहरू आउँछ यो विषयमा हामीले धेरै छलफल गरिसकेका छौँ। त्यसैले चाहिँ अब हामी चाहिँ अर्को पार्ट चाहिँ लिएर आउँदैछौँ हैन, यसैको दोस्रो भाग। र तपाईँको के छ भने अब एउटै लामो भिडियो हुँदा अलिकति मोनोटोनस हुन्छ होला भनेर टुक्राइएको छ, अलिकति समय व्यस्तताको कारणले पनि। र तपाईँको के छ भन्दाखेरि अब यो दफा 22 भन्दा उता चाहिँ अब हामी सुरु गर्छौँ। र साथीहरू भिडियो हेर्नुहुन्छ र यो जुन मैले चलाइरहेको कन्टेन्ट कस्तो छ पक्कै पनि त्यहाँ धेरै कुराहरू जस्तो यहाँ हेर्नुहोस् त, अब यहाँ मैले चाहिँ चिन्ह लगाएको यी महत्त्वपूर्ण पोइन्टहरू, बुँदाहरू होइन, वस्तुगत प्रश्नहरूको लागि के कस्ता कुराहरू चाहिँ आवश्यक छन् ती कुराहरू एकदम पोइन्टेड गरेको छ, यसरी चाहिँ चिन्ह लगाएको छ। र भिडियोसँग अन्तिमसम्म हेर्नुहोला के कस्तो लाग्छ। र यो सामग्री तपाईहरुलाई उपयोगी लागेको खण्डमा चाहिँ मलाई चाहिँ कमेन्टमा चाहिँ PDF पठाइदिनु भनेर हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला र त्यही उसमा चाहिँ मैले हजुरहरूलाई मेल गरेर फरवर्ड गरिदिने छु भन्दै चाहिँ म यो कार्यक्रम सुरु गर्छु। जस्तै हामीले हिजो सञ्चालक समितिको बारेमा अर्को अघिल्लो भिडियोमा सञ्चालक समितिको काम कर्तव्य र अधिकारको बारेमा कुरो गरेका छौँ। साथीहरू अब हामीले के छ भने यो जुन हाम्रो च्यानल चाहिँ छ यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाउनु होला। यहाँ मैले चाहिँ लोकसेवासँग सम्बन्धित, शिक्षक सेवा आयोगसँग सम्बन्धित अध्ययन गर्ने धेरै साथीहरूको लागि अलिकति सहज होस् भन्ने हिसाबले होइन, आफ्नो पनि थोरै अनुभवलाई समेटेर चाहिँ यसभन्दा अगाडि 50-60 वटा भिडियोहरू हालिसकेको छु जुन राम्रै छ। पक्कै पनि एकचोटि गएर भिजिट गर्नुहोला, पेज भिजिट गर्नुहोला यो च्यानल। र त्यहाँ चाहिँ पक्कै पनि तपाईँहरूले केही न केही प्रत्येक भिडियोबाट, छोटो लामो कुनै पनि भिडियोबाट तपाईँहरूले केही न केही राम्रो कुराहरू चाहिँ पक्कै पनि सिक्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ हैन। अनि के कस्तो प्रतिक्रिया हुन्छ तपाईहरुलाई, जस्तो यो जुन लोकसेवा जुन परीक्षाको तयारी गरिराख्नुभएका सम्बन्धमा के कस्ता समस्याहरू छन् ती कुराहरू पनि चाहिँ त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। युट्युबको कुनै पनि भिडियोमा कमेन्ट गर्नुहोला र त्यसलाई चाहिँ म सकेसम्म चाँडो चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु भन्दै हामी अब सुरु गर्छौँ। अब हेर्नु त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा के हुन्छ, सञ्चालक समिति जुन व्यवस्था गरेको हुन्छ होइन, सञ्चालक समितिको काम कर्तव्य अधिकार हेर्नु है। परीक्षामा यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ है, यसलाई पनि ध्यान दिएर पढ्नु होला। र पढ्दाखेरि अलिकति कन्सेप्ट बनाएर मेजर कुरा, अब यो दफा कति, उपदफा कति, यो के छ कति छ भनेर हामी सबै कुरा याद गर्न नसकिएला, तर मेजर कुराहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्ने छ। त्यसको कन्टेन्टको कुराहरू चाहिँ सम्झिनु होला। अब संविधानको जस्तो धारा उपधाराका कुराहरू हामीले धेरै सम्झिराख्न सकिन्न होइन। सञ्चालक समितिले चाहिँ के छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको हितको लागि चाहिँ विभिन्न निर्णय गर्नुपर्ने हुन्छ, के कस्ता अरू काम कर्तव्य होइन, जस्तो अधिकार, उनीहरूका काम कर्तव्य र अधिकारहरू के के छन् यो बारेमा थोरै हामी छलफल गर्छौँ। हेर्नु त ब्याङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने काम सुव्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने होइन, कामलाई सुव्यवस्थित सञ्चालन गर्नुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको कारोबारमा जोखिम तथा जोखिमजन्य स्थिति उत्पन्न हुन नदिने होइन, यस्ता मेजर कुराहरू चाहिँ सम्झिनु होला। यो सबै हामीलाई जस्ताको तस्तै थाहा हुन्न होइन। ब्याङ्क वा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम कारबाहीको लागि आवश्यक नीतिगत व्यवस्था गर्ने, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको पनि त आफ्नो नीतिगत व्यवस्था हुन्छ, विभिन्न नीतिहरू बनाउने, भित्रभित्रको पोलिसीहरू फर्मुलेसन गर्नुपर्ने है, नीतिगत व्यवस्था गर्नुपर्ने होइन, काम कारबाहीको नियमन अनुगमन गर्नुपर्ने, ब्याङ्क तथा वित्तीय संस्था व्यवस्थित र विवेकशील तौरबाट सञ्चालन गर्ने गराउने। त्यसै त ब्याङ्क वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने होइन, कस्तो सङ्गठन बनाउने होइन, त्यसको तर्जुमा गर्ने, ब्याङ्क वा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण गर्ने गराउने होइन, राष्ट्र ब्याङ्कले समय समयमा तोकेका अन्य काम कारबाही गर्ने भनेर यो कहिलेकाहीँ यस्तो प्रश्नहरू पनि सर्ट क्वेसनमा या तपाईँहरूले लिङ्क गरेर कतै न कतै सोध्न सक्छ। यो एउटा महत्त्वपूर्ण छ, यसलाई पनि इम्पोर्टेन्टमा राख्नु होला है त।
त्यस्तै हेर्नु त ब्याङ्कको कार्यकारी प्रमुख भनेको के हो? सिइओ हैन। सिइओ के हुन्छ? एकजना कार्यकारी प्रमुख चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ र कार्यकाल कति हुनुपर्छ? 4 वर्ष। हेर्नु है कति वर्ष? 4 वर्ष। र निजले अर्को एक कार्यकालको लागि गरेर जम्मा जम्मी भयो भने 8 वर्षको लागि चाहिँ सिइओले एउटा संस्थामा काम गर्न सक्ने रहेछ र सन्तोषजनक नभएमा जति बेला पनि बर्खास्त गर्ने अथवा पदबाट हटाउन सक्ने चाहिँ के छ भन्दाखेरि सञ्चालक समितिलाई अधिकार दिएको हुन्छ। अब हेर्नु त कस्तो व्यक्तिलाई रहेछ, कस्तो व्यक्तिलाई चाहिँ सिइओमा नियुक्त गर्न सकिने रहेछ हेर्नु त व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, लेखा, गणित, व्यापार, प्रशासन वा कानुन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने हैन। चार्टर एकाउन्टेन्सी होइन सिए वा व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, तथ्याङ्कशास्त्र, लेखाशास्त्र, गणित, व्यापार, प्रशासन वा कानुन विषयमा स्नातक उपाधि हासिल गरी, हेर्नु है स्नातक छ भने ब्याचलर गरी ब्याङ्किङ तथा वित्तीय क्षेत्र सहकारी निकाय, सङ्गठित संस्था, विश्वविद्यालय वा त्यस्तो कार्य गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत तह वा सोभन्दा माथिको पदमा कम्तीमा कति वर्षको अनुभव हुनुपर्ने रहेछ? 10 वर्षको अनुभव हुनुपर्ने रहेछ। तर घ वर्गको वित्तीय संस्थाको कार्यकारीको प्रमुखको हकमा राष्ट्र ब्याङ्कले विभिन्न समयमा तोके अनुसार चाहिँ हुन्छ भनेको छ। यो कुरा पनि हेर्नु पर्यो। उनीहरूको योग्यताको बारेमा पनि कहिलेकाहीँ हामीलाई क्वेसनमा टिक दिन सक्छ या अब्जेक्टिभ क्वेसनहरूमा पनि सोध्न सक्छ हैन। तलको मध्ये कुन सही छ छैन, ब्याचलर गर्नु पर्यो, यति वर्षको अनुभव हुनु पर्यो, यस्ता कुराहरू पनि हामीले ध्यान दिएर पढ्ने र सिइओको सम्बन्धमा उसको चाहिँ काम कर्तव्य र अधिकारको बारेमा पनि हामीलाई कहिलेकाहीँ सोधेको हुन सक्छ। त्यस्तै हेर्नु त कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार के कस्तो हुने रहेछ यो बारेमा हेर्नुहुन्छ। प्रबन्धपत्र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकार प्रयोग गर्ने, सञ्चालक समितिको निर्णय लागू गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको काम कारबाही तथा कारोबारको रेखदेख गर्ने हैन। ब्याङ्कको चाहिँ सम्पूर्ण चाहिँ जुन माथि ओभरअल टप लेभलमा बसेर गर्नुपर्ने म्यानेजमेन्ट गर्नुपर्ने कामको चाहिँ सिइओको हुन्छ। ब्याङ्क वा वित्तीय संस्थाको वार्षिक बजेट कार्ययोजना तयार गरी स्वीकृतिको लागि सञ्चालक समितिमा पेश गर्ने, एउटा एज अ कम्पनी सचिवको जसरी नै काम गरे हुन्छ हैन। ब्याङ्क वा वित्तीय संस्थाको कर्मचारी विनियमावलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, साधारण सभाद्वारा गरिएको निर्णय कार्यान्वयन गर्ने गराउने, यस ऐन र राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्थापन गर्ने, यस ऐन राष्ट्र ब्याङ्कको निर्देशन प्रबन्धपत्र नियमावलीको अधीनमा रही ब्याङ्क वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्क वा अन्य कुनै निकायमा पेश गर्नुपर्ने विवरण, कागजात, निर्णय आदि चाहिँ यथासमयमा पेश गर्ने। जस्तो अब सिइओले के गरेको हुन्छ, विभिन्न कागजातहरू तयार परेको कुन कहाँ जस्तो कुन मन्त्रालयमा दिनुपर्ने छ कि होइन, राष्ट्र ब्याङ्कमा छ कि अरू कुनै विभागहरूमा पेश गर्नुपर्ने छ, यो चाहिँ समयमा गर्नुपर्ने जिम्मेवारी कसको हुन्छ? सिइओको हुन्छ। निक्षेपकर्ता, सेयरधनी तथा ब्याङ्क वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने। सञ्चालक समितिले निर्धारण गरेको नीति अन्तर्गत रही उच्च व्यवस्थापनको लागि उचित मापदण्ड लागू गर्ने। अब हेर्नु त कार्यकारी प्रमुखको आफ्नो कामको निमित्त सञ्चालक समितिप्रति ऊ जवाफदेही हुनु पर्यो हैन। सिइओले के हुनु पर्यो? सञ्चालक समितिको नियम अनुसार उनीहरूले बनाएको पोलिसी अनुसार रहेर त्यो अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यस्तै हेर्नु त इजाजत दिन इन्कार गर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ कस्तो अवस्थामा इजाजत दिन इन्कार गर्न सक्ने यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। नेपालको वित्तीय प्रणालीको स्थायित्व, स्वच्छ प्रतिस्पर्धा र विश्वसनीय उप प्रतिकूल हुने भएमा, अनुकूल वातावरण छैन भने यस्तो अवस्थामा यो पनि हेर्नुहोला हैन। दफा 35 पनि अलिअलि काम लाग्न सक्छ। त्यो यसमा म त्यति फोकस भइनँ, त्यही पनि यहाँ चिन्ह लगाइदिएको छु। तपाईहरुले यो पिडिएफ चाहिँ साथीहरू कमेन्ट गर्नुहोला है। त्यो जसले चाहिँ मलाई पिडिएफ चाहियो भनेर कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले चिन्ह लगाएको नोट गरेको कुराहरू चाहिँ म तपाईहरुलाई प्रोभाइड गर्छु। यसरी महत्त्वपूर्ण साइटहरू चाहिँ धेरै चिन्ह लगाएर राखिदिएको छ र विभिन्न ठाउँमा कमेन्टहरू पनि राखिदिएको छु, जसले गर्दा तपाईहरुलाई अध्ययन गर्न चाहिँ पक्कै पनि सहयोगी हुन्छ भन्ने मैले मान्यता लिएको छु। र अन्य के कस्तो चाहिँ हजुरहरूले यसबाट पाउनुहुन्छ फिडब्याक त्यो चाहिँ कमेन्ट गरिदिनु होला भन्दै म अगाडि काम बढाइरहेको छु।
अब हेर्नु त माथिल्लो वर्गको ब्याङ्क वा वित्तीय संस्थामा परिणत हुन सक्ने, यो पनि सोध्न सक्छ है। कस्तो अवस्थामा ब्याङ्कहरूले चाहिँ आफूले ग्रेड अप गर्न सक्छ, जस्तो बी ग्रेडको चाहिँ एमा जान सक्छ, सीको चाहिँ तपाईँको केमा जान सक्छ, बीमा जान सक्छ। तर यहाँ तर हेर्नु त घ वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन पाउने छैन भनेको छ है, यो कुरो ध्यान। अब कस्तो अवस्थामा पाउने रहेछ, माथिल्लो वर्गको ब्याङ्क वा वित्तीय संस्थाको लागि राष्ट्र ब्याङ्कले तोकेको बमोजिमको चुक्ता पुँजी पुरा गरेमा, पुँजी पुरा गर्यो भने विगत 5 वर्षदेखि, यो ध्यान दिनुहोस् है, कस्तो कस्तो अवस्थामा ब्याङ्कहरू चाहिँ अपग्रेड हुन सक्छ भन्ने कुरो छ। के हुनु पर्यो, चुक्ता पुँजी पुगेको हुनु पर्यो। हेर्नु है, यो ध्यान दिनु मेन कुरो, चुक्ता पुँजी पुगेको हुनु पर्यो। विगत 5 वर्षदेखि लगातार राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम पुँजी कोष पर्याप्त कायम रहेको, लगातार 5 वर्षसम्म नाफा रहेको, विगत 5 वर्षको औसत निष्क्रिय कर्जा राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रहेको, प्रारम्भिक खर्च अपलेखन राइट अफ होइन, राइट अफ गरिसकेको हुनु पर्यो, खर्चहरू के कति छ, सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयरको निष्कासन भई बाँडफाँड भइसकेको, माथिल्लो वर्गको ब्याङ्क वा वित्तीय संस्थामा परिणत हुन साधारण सभाले विशेष प्रस्ताव पारित गरिसकेको र अन्य राष्ट्र ब्याङ्कले तोकेका शर्तहरू पुरा गरेको। यो अन्यमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको थप्नुको कारण के भन्दाखेरि अब ऐन यो मैले यसभन्दा अगाडिको भागमा पनि तपाईँहरूलाई बारम्बार भनिरहेको छु, के हुन्छ भने सबै यो ऐन चाहिँ अब टाइम टाइममा अपडेट गर्न पनि गाह्रो हुन्छ र सबै कुराहरू चाहिँ टाइम सिचुएसन अनुसार ऐन तत्कालै चेन्ज हुँदैन, यसको सर्टेन प्रक्रिया छ। त्यसको लागि के हुन्छ, राष्ट्र ब्याङ्कले सर्टेन टाइमको लागि चाहिँ पोलिसीहरू डेभलप गरिरहेको हुन्छ, त्यो कुराहरू चाहिँ हरेक टर्म्समा लागू गरेको हुन्छ। यो कुरा पनि हामीले ध्यान दिन पर्छ है त साथीहरू। अब सबैभन्दा महत्त्वपूर्ण यहाँ मैले लेखिदिएको पनि छु है, सबैभन्दा महत्त्वपूर्ण यहाँ के छ भने तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबार तपाईँहरूलाई सोध्छ नि फङ्सन्स अफ के अरे ए ग्रेड कमर्सियल ब्याङ्क्स होइन, अथवा तपाईँको डेभलपमेन्ट ब्याङ्क्स भनेर यसरी सोध्न सक्छ। फङ्सन्सहरू के के हो भन्ने कुरो हामीले धेरै बुकहरूमा अरू अरूमा पढेको छ, तर यो ऐनले नै फिक्स गरेको जुन चाहिँ कार्यहरू चाहिँ हामीले फोकस हुने। अब यहाँ क ख ग घ गरेर हामी सबै कण्ठ त गर्न सकिन्न, तर मेजर कुराहरू यो चाहिँ तपाईँहरूले फोकस हुनुहोला। विशेष गरी अब अहिले हामी परीक्षा दिने भनेको वाणिज्य ब्याङ्कै हो, त्यसैले गर्दाखेरि यो क वर्गको वाणिज्य ब्याङ्कको चाहिँ है, यो क वर्गको वाणिज्य ब्याङ्कको चाहिँ तपाईँहरूले एकदमै कण्ठ बनाउनु होला। यसको लागि अब यो चाहिँ अहिले ऐनको कुरो हो। अब यो चाहिँ विभिन्न फर्मुला लगाएर कसरी याद गर्ने, कसरी कण्ठ गर्ने भन्ने विषयको चाहिँ म अरू छुट्टै भिडियो लिएर आउँछु होइन। त्यहाँ चाहिँ जस्तो ब्याङ्किङ सेक्टरसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ अलिकति फर्मुला बनाएर पढौँ न त भन्ने हिसाबले चाहिँ मैले फर्मुलाहरू लिएर आउने नै छु। त्यसको लागि हाम्रो च्यानलमा चाहिँ कन्टिन्यू चाहिँ बस्नु होला है, बेल आइकन दबाउनु होला, सब्सक्राइब गर्नु होला। मैले यसको फर्मुलाहरू डेभलप गरेको छ होइन। यो ऐन नियम पढ्नको लागि केही सबै सर्टेन त सबै त गर्न सकिनँ, सर्टेन ठाउँहरूमा चाहिँ मैले अलिकति फर्मुलाहरू अब कविता जस्तो गीत जस्तो बनाएर चाहिँ राखेको छु। त्यो चाहिँ तपाईँहरूलाई अर्को भिडियो आउँदो भिडियोहरूमा म लिएर आउने नै छु भन्दै म यहाँ कुरा बढाइरहेको छु। र सबैभन्दा महत्त्वपूर्ण हेर्नु है त, हामीले तयारी गर्ने भनेको विशेष गरी के छ, अरू कमर्सियल ब्याङ्कहरू नत्र भए पनि के छ भन्दाखेरि नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क होइन, राष्ट्र ब्याङ्क, यिनीहरूको तयारी गर्ने पर्ने भएकोले सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि यो क वर्गको ब्याङ्कको कार्यहरू चाहिँ के छ यो याद गर्नुहोला। अब यहाँ सबै मैले जस्तो उदाहरण दिन्छु, ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, अब यति यो मेजर कुराहरू हामी सम्झिने है। अब यो सबै बुँदा तपाईँहरू रट्न सक्नुहुन्न, धेरै छ यहाँ बुँदा, अहिले हामी आउँछौँ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने र विभिन्न वित्तीय उपकरण मार्फत वित्तीय उपकरण भनेको के हुन्छ, जस्तो एटिएम हुन्छ, के हुन्छ होइन, अब जस्तो चेक हुन्छ होइन, ड्राफ्ट हुन्छ, यस्ता चाहिँ विभिन्नबाट चाहिँ कारोबार गर्न सक्ने भयो होइन फङ्सन्सहरूको लागि। हेर्नु त यहाँ फेरि त्यही कुरा आइरहेछ, विद्युतीय उपकरण र साधनहरूको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी गर्ने, लेनदेन गर्ने, हायर पर्चेज गर्ने, लिजिङ गर्ने, हाउसिङ अधिविकर्ष लगायत होइन, ओभरड्राफ्ट लगायतका कर्जा दिने, परियोजना तथा हाइपोथिकेसन कर्जा धितो राखी होइन। हाइपोथिकेसन कर्जा मैले अघि पनि भने त्यो प्रोजेक्टमा भएको जुन जस्तो विभिन्न माल वस्तु स्टक हुन्छ त्यसैको आधारमा नै गर्ने होइन। विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानीमा कर्जा दिने, आफू पहिले नै धितो रहिरहेको चलअचल सम्पत्तिको मूल्यले खामीसम्मको रकमको कर्जा दिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थामा धितो रहेको चलअचल सम्पत्तिको पुनः धितोमा, यो पोइन्ट चाहिँ एकदम ध्यान दिनु पर्यो। यसलाई चाहिँ हामी धेरै मिलाउन सकिँदैन, सकिन्छ भने यी बुँदाहरू चाहिँ एकदम राम्रोसँग 8-10 चोटि पढेर कण्ठ गर्नुहोला। अब यसलाई पढ्ने फर्मुला चाहिँ म छुट्टै लिएर आउँछु, यो कसरी याद गर्ने भन्ने कुरो एउटा कविता जस्तो गीत जस्तो बनाएर चाहिँ हामीले पढ्न सक्छौँ। त्यो कसरी कसरी लिङ्कअप गरेर पढ्ने भन्ने कुरो पनि म सिकाउँला हैन। तर अब सबै यसमा चाहिँ कभरअप गर्न सकिन्न, यो त एकदमै लामो हुन्छ, यो कन्टेन्टै लामो भएर मैले चाहिँ भिडियो डिभाइड गरिरहेको छु हैन। त्यही भएर यो चाहिँ है यो बुँदा चाहिँ हामीले याद गर्न पर्यो यो दफा है। यहाँ चाहिँ अब चारवटै ब्याङ्कहरूको बारेमा लेखिदिएको छ। अब यहाँ चाहिँ थोरै अहिले समाप्त मात्रै गर्छौँ हामी, डिटेल चाहिँ तपाईँहरूले यो मैले यो पिडिएफ तपाईँहरूले त्यहाँ मैले भनिरहेको छु, कमेन्ट गर्नुहोला। कमेन्ट गरेको साथीहरूलाई मात्रै मैले यो पठाउने काम गर्छु, अरूलाई पठाउँदिनँ, म त्यहीँबाट मेल गर्छु। र साथीहरू यो धेरै मिहिनेत गरेर बनाएको छ, पक्कै पनि तपाईँहरूले चाहिँ अरूलाई दिने काम नगर्नुहोला। मैले तपाईँहरूले चाहिँ मलाई चाहिँ अब प्रमोसनमा सहयोग गरिराख्नु भएको कारणले पनि होइन पनि मैले चाहिँ यो तपाईँहरूलाई सहयोग गर्छु र अरूलाई धेरै साथीहरूलाई फरवर्ड गर्ने काम चाहिँ नगर्नुहोला। अब हेर्नुहोस् त यो धेरै छ है, यो धेरै छ, अहिले मैले डिटेलमा गइनँ। जस्तो विदेशमा ब्याङ्क वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने होइन, यो पोइन्टहरू चाहिँ एकदमै ध्यान दिएर पढ्नु पर्यो, कण्ठ गर्नु पर्यो, यो धेरै छ है। यो दफा कति 49 परिच्छेद जुन 7 छ, यो एकदम ध्यान दिनु होला। यो दफामा पनि क वर्गको ब्याङ्कको कुरा छ, ख वर्गको ब्याङ्कको कुरा छ होइन। क वर्गको भयो, क वर्गको याद गर्नुहोस् सबै ध न प फ ब भ म य सम्म छ है। अब अर्को कुरो, अब यस पछाडि के छ यहाँ हेर्नुहोस् त, यहाँ भनेको ख वर्गको हेर्नु है, यहाँ ख वर्गको छ ल, अघि क वर्गको हो, अब ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको छ। उपदफा 1 को हेर्नु है, खण्ड क ख ग घ म यो सबै एउटा जस्ताको तस्तै भयो भनेपछि हामीले यति पढ्नै परेन है, माथि जुन पढेको छ त्यही कुरा भयो, प्लस के गर्यो त्यो हामी सम्झिने। ध्यान दिनुहोस् है पढ्दाखेरि क ख ग गर्दै यो भसम्मको सबै होइन, भसम्मको कुरा ल्यायो, चिन्ह लगाउनुहोस्। अनि र त्यस पछाडि फेरि उसले के गर्यो, अरू थपेको छ। यो चाहिँ के छ, विशेष गरी विकास ब्याङ्कहरूको लागि, ख वर्गको ब्याङ्कहरूको लागि चाहिँ अरू थप गरेको छ। यो कुराहरू छुट्टै पढ्नु होला। फेरि हेर्नु त यो छुट्टै फेरि यहाँ क ख ग घ ङ गरेर यसरी दिएको छ। अब हेर्नुहोस् फेरि आयो ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको कुरा आएछ है। यहाँ प्रत्येकमा हेर्नु राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्य भनेको हुन्छ, किनभने सबै ऐनले कभर अप गर्दैन। प्रत्येक बुँदामा हेर्नु राष्ट्र ब्याङ्कले तोकेको तोकेको भन्ने हुन्छ। यो पोइन्ट चाहिँ हामी सम्झिनु होला। यस ऐन अन्तर्गत रहेर चाहिँ अब ग वर्गको ब्याङ्कले चाहिँ के के गर्ने भन्दाखेरि हेर्नु त खण्ड क कै माथिको उपदफा 1 को खण्ड क ख च य गर्दै गर्दै प भसम्म पायो। अनि फेरि ग को लागि अरू थप के रहेछ त यहाँ हेर्नु त फेरि यसरी थपिदिएको छ। यो पनि ध्यान दिनु होला, तिनीहरूमै प्लस हो है, यो ध्यान दिनु होला झुक्केला, तिनीहरूमै प्लस हो गर्दै हेर्नु त राष्ट्र ब्याङ्कले तोकेको के अन्य कामहरू भनेको छ होइन। त्यस्तै घ वर्गको ब्याङ्क हेर्नु त, घ वर्गको ब्याङ्कहरूको अहिले घ वर्गको ब्याङ्क कति छ हेर्नु त, कतिवटा छन्, 67वटा छन्, उनीहरूको लागि चाहिँ यो नियम छ होइन। अब ती सबैको जुन एबिसीको भइसक्यो हाम्रो होइन, क ख ग को भयो, अब घको के के रहेछ त, राष्ट्र ब्याङ्कले तोके अनुसारको परियोजना बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण र जमानत लिई वा नलिई लघु कर्जा दिने भनेको चाहिँ लघु कर्जासँग सम्बन्धित। अब यी बुँदाहरू पनि अब अहिले सबै हामी व्याख्या गर्न सकेन, तपाईँहरूले यी बुँदाहरू चाहिँ कण्ठ गर्नु होला। अब त्यस्तै यो अर्को महत्त्वपूर्ण छ पूर्वाधार विकास ब्याङ्कको कुरो होइन। पूर्वाधार विकास ब्याङ्कको बारेमा पनि तपाईँहरूले ध्यान दिनुहोला। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा चाहिँ जुन कर्जा प्रवाह गर्ने गरी चाहिँ स्थापना गर्ने भनेर खोलेका ब्याङ्कहरू भए होइन, यसको बारेमा पनि तपाईँहरूले पढ्नुहोला। यो उपदफा कति अरे 49 चाहिँ यसरी दफा 49 चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो तपाईँहरूले याद गर्नुहोला। त्यस्तै हेर्नु त ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू हेर्नु त, व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री गर्न वा आफ्नो प्रयोजनको निमित्त आवश्यक पर्ने बाहेक भवन निर्माण गर्न वा अचल सम्पत्ति खरिद बिक्री गर्न। त्यही भएर पछिल्लो पटक के छ, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विभिन्न भवनहरू बनाउने भाडामा दिने यो कार्यहरू बन्देज गर्यो। आफ्नो ठुलो ठुलो धितोहरू जुन खरिद गरेर राखेको त्यो पनि बिक्री गर्न लगायो। यो कुराहरू पनि हामीले ध्यान दिनु पर्यो। आफ्नो लागि भवन बनाउन पायो, अरू कामलाई गर्न पाएन होइन। आफ्नो सेयरको सुरक्षणको कर्जा दिने, सञ्चालक चुक्ता पुँजीको 1% वा सोभन्दा बढी, हेर्नु है कति प्रतिशत, 1% वा सोभन्दा बढी सेयरले लिएको व्यक्ति, कार्यकारी प्रमुख, त्यस्तो व्यक्तिले परिवारका सदस्य वा म्यानेजिङ एजेन्ट वा सञ्चालक मनोनित गर्ने अधिकार पाएको व्यक्ति, फर्म, कम्पनी वा संस्थाको उल्लेख्य स्वामित्व वा वित्तीय स्वार्थ भएको कुनै पनि फर्म, कम्पनी वा संस्थालाई कुनै पनि किसिमको कर्जा वा सुविधा प्रदान गर्नबाट बन्देज गरेको छ है। यो पाइँदैन भनेको है, दिन दिन भनेको होइन, यिनीहरू केही पनि पाइँदैन, यो बुँदामा भएको केही पनि पाइएन। यो पनि तपाईहरुले साथीहरू हेर्नुहोला। अब यो सबै चाहिँ यहाँ अब अहिले हामी व्याख्या गर्न सकिन। यो हामीले के गर्छौँ, यही मैले जुन पठाइदिन्छु तपाईहरुलाई पिडिएफ, यो पिडिएफ चाहिँ ध्यान दिनु होला साथीहरू। पिडिएफको लागि भनेर त्यहाँ कमेन्ट गर्नुहोला, अनि मात्रै म त्यो साथीहरूको मेलमा चाहिँ पठाउने काम गर्छु। सहायक कम्पनीहरूको सम्बन्धमा अब यो यति अरू हामी यतापट्टि नजाउँ साथीहरू। त्यस्तै हेर्नु त दफा 61 मा लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार। यो यसको लेखा परीक्षण समिति भनेको ब्याङ्कले के गर्ने पर्ने हुन्छ, समय समयमा अडिट गर्नुपर्ने, त्यसको प्रतिवेदन चाहिँ राष्ट्र ब्याङ्कमा या अरू निकायहरूमा चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसको लागि एउटा लेखा परीक्षण समिति गठन गरेको हुन्छ, उसको काम कर्तव्य र अधिकार के के छ यो कुरा पनि परीक्षामा सोध्न सक्छ। यो कुराहरू ध्यान दिनुहोला, यो पनि महत्त्वपूर्ण छ। यो पनि यहाँ मैले चिन्ह लगाएर राखिदिएको छु साथीहरू, यो पनि हेर्नुहोला। यो यसरी बक्समा राखिदिएर यो चाहिँ हाइलाइट गरिदिएको छ, यो कुरामा पनि फोकस हुनुहोला। यो के रहेछ, दफा 61। त्यस्तै हेर्नुहोस् त साथी, दफा 64 मा लेखा परीक्षकमा नियुक्त हुन नसक्ने अवस्था। लेखा परीक्षकमा कस्तो कस्तो व्यक्तिहरू चाहिँ तपाईँको नियुक्त हुन पाउँदैन भन्ने कुरा, त्यो प्रावधान त्यो पनि याद गरेर पढ्नुहोला होइन। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख वा निजको परिवारको सदस्य हुन पाएन, ब्याङ्क वा वित्तीय संस्थाको पदाधिकारी, कर्मचारी वा आन्तरिक लेखा परीक्षक हुन पाएन एवं क्रमले यो बुँदाहरू चाहिँ तपाईँहरूले सरर याद गर्नुहोला, कण्ठ गर्नुहोला। यो पनि परीक्षामा इम्पोर्टेन्ट हुनसक्छ। नभए पनि हामी अब्जेक्टिभ क्वेसनहरूको लागि पनि यहाँ भित्रबाट तपाईँहरूलाई केही न केही कुरा दिएर घुमाइदिन सक्छ। त्यसैले गर्दाखेरि यो बुँदाहरूमा पनि फोकस हुनुहोला। त्यस्तै हेरौँ त लेखा परीक्षकको काम कर्तव्य र अधिकार के कस्तो हुँदो रहेछ हैन। लेखा तथा वित्तीय विवरणको लेखा परीक्षण गर्ने, आफूले लेखा परीक्षण गरेको लेखा वासलात तथा नाफा नोक्सान हिसाब समावेश गरी ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिमा लेखा परीक्षण प्रतिवेदन तयार गरी पेश गर्ने लगायत हेर्नु त यहाँ छ। यी सबै बुँदाहरू चाहिँ कण्ठ गर्नुहोला, याद गर्नुहोला। भएन भने पनि एउटा जिस्ट, एउटा कन्सेप्ट चाहिँ तयार पारेर मस्तिष्कमा राख्नुहोला। त्यस्तै हेर्नु त एक्विजिसनको कुरा आएको छ, प्राप्तिको कुरा आएको छ होइन। यो गाभिने प्राप्ति गर्ने यो सम्बन्धी कानुन चाहिँ राम्रो पढ्नु होला, किनभने अहिले धेरै नेपालमा मर्जरको कुराहरू आइरहेछ होइन। अब दुईवटा कन्सेप्ट छ यहाँ हेर्नु त, मर्जरको कुरा। मर्जर भनेको दुईवटा ब्याङ्कहरू एक आपसमा गाभिएर मर्ज हुने होइन। जस्तो ए र बी गाभिन्छ र तिनीहरूको नामहरू मिलाएर सी बनाउँछन्, तर दुइटैको आफ्नो आफ्नो अस्तित्व रहन्छ। प्राप्ति भनेको चाहिँ एले बीलाई पुरै किन्छ। हेर्नुहोस् है, यहाँ दुईवटा कन्सेप्ट छ, यो ध्यान दिनु होला। केही साथीहरूले बुझ्नु भयो होला, नबुझ्ने साथीहरूले चाहिँ यसरी बुझ्नु होला होइन। एक्विजिसन भनेको ए र बीलाई पुरै किन्ने, बीको अस्तित्व हराउँछ होइन। मर्जर भनेको चाहिँ के छ, फेरि ए र बी चाहिँ तपाईँको मिल्ने कुरा छ, यो ध्यान दिनु होला। यो पनि अलिअलि हेर्नु होला, यो पनि महत्त्वपूर्ण नै छ। अब यो निवेदन प्रक्रिया के कस्तो छ, प्रक्रियागत कुराहरू पनि हेर्नु होला। मैले चिन्ह लगाइदिएको छु होइन। यो सबै कुराहरू चाहिँ अहिले हामीले गर्न पनि तपाईँहरूलाई गाह्रो छ, बरु यो चाहिँ तपाईँहरूले पिडिएफ लगेर अध्ययन गर्नु भने धेरै उपयोगी हुन्छ। त्यस्तै हेर्नु त जस्तो ब्याङ्कहरूले के गरेको हुन्छ, मर्जर गर्दा अथवा जुन एक्विजिसन गर्दाखेरि होइन, प्राप्ति गर्दाखेरि चाहिँ एउटा सम्झौता बनाएको छ, सम्झौतामा के कस्ता कुराहरू समेटिनुपर्छ भनेर पनि कहिलेकाहीँ हामीलाई सोध्न सक्छ। त्यो कुराहरू पनि यहाँ मैले राखिदिएको छु, यो दफा 72 मा छ होइन। यो कुराहरू पनि तपाईँले हेर्नु होला, यी पोइन्टहरू एकदमै ध्यान दिएर पढ्नु होला। केही नभए पनि 5-7 वटा पोइन्टहरू पनि हामीले सम्झिन सक्यो भने तिनीहरूमा चाहिँ त्यही भित्र रहेर अलिकति हामी चलखेल गर्न सकिन्छ। त्यसले गर्दाखेरि यी बुँदाहरूमा पनि ध्यान दिएर हेर्नु। अब त्यही हेर्नु त बाध्यात्मक खारेजी। यो बाध्यात्मक खारेजी भनेको बुझ्नु पर्यो है। ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न राष्ट्र ब्याङ्कको नीति नियम निर्देशन चाहिँ समय समयमा उल्लङ्घन गर्ने होइन, उनीहरू चाहिँ अब के अरे नोक्सानमा जाने होइन, अनि जुन डिपोजिटरहरूको चाहिँ जुन उनीहरूको चाहिँ सम्पत्ति चाहिँ असुरक्षित हुनुपर्ने अवस्था आयो भने के हुन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले जुन बाध्यात्मक खारेजीको स्थितिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लान सक्छ होइन। यसको चाहिँ के छ भन्दाखेरि बाध्यात्मक खारेजीको बारेमा पनि तपाईँहरूले ध्यान दिनुहोला। यो मैले यहाँ चिन्ह लगाइदिएको छु, यो पनि तपाईँहरूले पढ्नुहोला। बाध्यात्मक खारेजी हुने अवस्थाहरू कस्तो अवस्थामा चाहिँ बाध्यात्मक खारेजीमा चाहिँ तपाईँको ब्याङ्कहरू जान सक्छन्, यो पनि ध्यान दिन पर्यो।
त्यस्तै हेर्नु त खारेजीमा लाँदाखेरि, बाध्यात्मक खारेजीमा जुन लाँदाखेरि के छ भन्दाखेरि अदालतबाट स्वीकृति लिएर के हुन्छ भन्दाखेरि लिक्विडेटर नियुक्ति गर्नुपर्ने हुन्छ हैन। लिक्विडेटर भनेको त्यो खारेजीमा लाने भइसकेपछि त्यो संस्थाहरूलाई चाहिँ बाहिरबाट चाहिँ के अरे यो जुन अदालतबाट चाहिँ लिक्विडेटरहरू नियुक्त गरेर पठाइन्छ र उनीहरूले सबै त्यो चाहिँ व्यवस्थापन नियन्त्रणमा लिन्छन्। हेर्नु है, त्यो लिक्विडेटरहरूले नै आएर त्यो चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबार सम्पूर्ण रूपमा ती शाखा सञ्जाल सबैलाई चाहिँ उनीहरूले नियन्त्रणमा लिन्छन् र उनीहरूको कागजपत्र जुन हरेक कुराहरू चाहिँ ट्रान्जेक्सनदेखि लिएर हरेक कुराहरू गरेर चाहिँ उनीहरूले एउटा प्रतिवेदन बनाउनु पर्ने हुन्छ। त्यसको लागि लिक्विडेटरको नियुक्ति गरे हुन्छ। यो लिक्विडेटर भन्ने कन्सेप्ट आउला, लिक्विडेटरहरूको बारेमा पनि हामीले अलिकति बुझ्न पर्ने हुन्छ। त्यसो भए हेर्नु त यो लिक्विडेटरको काम कर्तव्य र अधिकार, उनीहरूको काम कर्तव्य र अधिकार के रहेछ त, यो कुरो पनि ध्यान दिएर पढ्नु होला होइन। यहाँ सबै लेखिदिएको छ, यहाँ चिन्ह लगाइदिएको छ, यो बुँदागत रूपमा एकदमै कण्ठ गर्नु होला लिक्विडेटरको काम कर्तव्य र अधिकार। हेर्नु त प्रत्येक पोइन्टको अन्तिममा के छ, राष्ट्र ब्याङ्कले तोकेका अन्य कामहरू गर्ने भनेको छ, यो पनि ध्यान दिनु होला। अब हेर्नु त जुन बाध्यात्मक खारेजीमा जुन जाने भनियो हामीले होइन, जुन खारेजीमा जाँदाखेरि चाहिँ भुक्तानी हुन्छ। अब त्यहाँभित्र सर्टेन सम्पत्ति हुन्छ, सबै त्यो त संस्था त धराशायी भएर गइसकेको हुन्छ, तिनीहरूलाई चाहिँ कसरी चाहिँ अर्डरमा राख्ने भन्ने कुरा हुन्छ। त्यो प्राथमिकताको बारेमा लेख्नुहोस् भनेर भन्न सक्छ। सुरुमै प्रायोरिटीमा के राख्ने रहेछ, बाध्यात्मक खारेजीको लागि भएको खर्च हेर्नु है। त्यस पछाडि पहिलो त त्यो खर्चै जोड्ने भयो, त्यस पछाडि मात्रै निक्षेपकर्ताको कुल स्वीकृत दाबी रकमको सीमामा नबढ्ने गरी प्रचलित कानुन बमोजिम भएका निक्षेप बिमा सुरक्षणसम्मको रकम वा त्यो रकम निक्षेप रकम कानुन बमोजिम स्थापना भएको निक्षेप बिमा सुरक्षण गर्ने संस्थालाई भुक्तानी गरेको भए सो बराबरको रकम भनेपछि त्यस पछाडि डिपोजिटरको कुरा आयो हैन। ख बमोजिम भुक्तानी भई बाँकी हुन आएको निक्षेप, यो सकिसकेपछि त्यस पछाडि अर्को निक्षेपको कुरा आयो। अनि त्यस पछाडि ब्याङ्क वा वित्तीय संस्थाका कर्मचारीलाई दिनुपर्ने तलब भत्ता तथा अन्य दायित्व रकम। त्यस पछाडि हेर्नु त तलब भत्ता कर्मचारीको कुरो कति नम्बरमा आउने रहेछ, चौथो नम्बरमा आउने रहेछ। नेपाल सरकार, त्यस पछाडि मात्रै नेपाल सरकारको कुरा, नेपाल सरकार स्थानीय निकाय वा राष्ट्र ब्याङ्कलाई तिर्नु बुझाउनु पर्ने रकम। त्यस पछाडि अन्य ब्याङ्क वा वित्तीय संस्थालाई तिर्न बाँकी शुल्क मूल्याङ्कन बापत तिर्नुपर्ने रकम हैन। यसरी चाहिँ अर्डरमा राखेको हुँदो रहेछ। यो कति बेरको कुरो भन्दा जब चाहिँ खारेजीमा लानु पर्यो हैन, लिक्विडेटरहरू आएर उनीहरूले निर्णय गरिसकेर संस्थालाई खारेजीमा लग्ने बेलाको कन्सेप्ट भनेको चाहिँ यो यसरी अर्डरमा राखेको हुन्छ। त्यो पेमेन्ट पहिलो भनेको खारेजीको लागि त्यहाँ कर्मचारी भयो, अरू अरू भयो, ल्याउने लाने राख्ने डुल्ने खाने बस्ने होइन, आन्तरिक सम्पूर्ण खर्चहरू हुन्छ। त्यो लिक्विडेटरलाई लिक्विडेसनको प्रोसेसमा लागेको खर्च पहिलो प्रायोरिटीमा, त्यस पछाडि निक्षेपकर्ता सम्बन्धी होइन, त्यस पछाडि ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरू, यसरी चाहिँ अर्डरमा राखेको हुन्छ। यो कुरो पनि हामीले ध्यान दिने, यो पनि इम्पोर्टेन्ट हुन सक्छ। साथीहरू हेर्नु त अब यो सबै ऐन हामी पढ्न सक्दैनौँ, यहाँ चिन्ह लगाएको छ। तपाईँहरूले के चाहिँ भने यहाँ कमेन्ट गर्नुहोला, मलाई चाहिँ सर पिडिएफ चाहियो भन्नुहोला, नत्र कोही साथीहरूले अब आफ्नै तरिकाले पढ्नु भएको छ भने it's okay होइन, छैन भने र विभिन्न अब यत्रो ऐन सबै 112 13 पाना ऐन चाहिँ पाना पाना पल्टाएर पढ्न गाह्रो छ भने यहाँ चिन्ह लगाएको कुरा छ, हजुरहरूले मोबाइलमा या कुनै डिभाइसमा सरर हेर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ यहाँ कमेन्ट गर्नुहोला र त्यो विषयमा चाहिँ मैले हजुरहरूलाई कमेन्ट गरेर पठाइदिने, कमेन्ट जसको गर्नुभएको छ उहाँहरूलाई चाहिँ मेल गरेर पठाइदिने छु। अब हेर्नु त बाफिया अन्तर्गत चाहिँ कसुर होइन, यो 103 दफामा चाहिँ के भनेको छ भन्दाखेरि यो ऐन अन्तर्गत यो ऐन नियमको चाहिँ निर्देशन अनुसार चाहिँ नगरेको चाहिँ के कस्ता कसुरहरूको बारेमा उल्लेख गरेको छ भनेर पनि सोध्न सक्छ होइन। जस्तो इजाजतै नलिई ब्याङ्क तथा वित्तीय संस्था कारोबार सञ्चालन गरेमा, गलत वा झुटो विवरण लिई होइन ब्याङ्क वा वित्तीय संस्था कारोबार गर्ने इजाजत लिएमा यो कसुर सम्बन्धी के कस्ता कसुरहरू भनेर यो चाहिँ हुनसक्छ। यो कुराहरू पनि ध्यान दिनु होला है। थोरै बहुत त्यो त्यति महत्त्वपूर्ण नभए पनि यो कुराहरू पनि हेर्नु होला। अब त्यस्तै हेर्नु त यो एकदमै इम्पोर्टेन्ट छ। यो जुन ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ एकदमै महत्त्वपूर्ण, अब हामी पढ्ने साथीहरूको लागि पनि र व्यवहारिक रूपमा पनि निक्षेप उपरको हकदाबी, यो चाहिँ हामीलाई अरू व्यवहारिक काममा पनि काम लाग्छ। जस्तो हामीले ब्याङ्कमा उसमा डिपोजिट गरेका हुन्छौँ, त्यसको चाहिँ यसमा पनि प्रायोरिटी बेसमा छ। कसरी चाहिँ हकदाबी लाग्छ भन्ने कुरा गरेको छ। कसैको मानव कसैको खातामा रकम छ 5 लाख रुपियाँ भने पहिलो को पर्छ दोस्रो को पर्छ भनेर यसरी चाहिँ हक दाबीको बारेमा पनि छ। यो पनि कहिलेकाहीँ सोध्न सक्छ। पहिलो के रहेछ, सगोलको पति पत्नी रहेछ, भएन भने सगोलको छोरा वा छोरी, धर्मपुत्र धर्मपत्नी वा विधवा बुहारी भनेको छ, सगोलको बाबुआमा नाति नातिनी होइन। अब यहाँ हेर्नु त एउटा कुरो, भिन्न बसेको पति वा पत्नी, छोरा छोरी, बाबु वा आमा, छोरा बुहारी वा विवाहिता छोरी। अब यो पछि विवाहिता छोरी पनि थपेको छ, सगोलको बाजे बजै। यसरी चाहिँ के छ यो अर्डरमा राखेको छ। यो छैन भने यो, छैन भने यो, छैन भने यो भनेर चाहिँ यसरी चाहिँ ध्यान दिनु पर्यो होइन। अब त्यो कोही पनि छैन भनेको प्रक्रिया पनि यहाँ हेर्नु होला साथीहरू। हेर्नु त अब ऐनको योभन्दा अगाडि कुन ऐन रहेछ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन होइन। अब यो 134 दफामा चाहिँ योभन्दा अगाडिको जुन ऐन छ यो चाहिँ खारेजीको कुरा गरेको छ र यो खारेजी भएर नयाँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भएको। अब साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मैले अघि पनि भनेको छु तपाईहरु जसलाई चाहिँ यो पिडिएफ चाहिएको छ सर पिडिएफ पठाइदिनु होला भनेर या केही भनेर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। म यो पिडिएफ चाहिँ कमेन्ट गर्नुहुने साथीहरूलाई चाहिँ म पठाइदिन्छु र उहाँहरूले चाहिँ यसको राम्रोसँग स्टडी गरेर यसबाट मेजर कुराहरू चाहिँ सट्ट लिएर सानो नोट बनाएर टिपोट बनाएर चाहिँ पढ्न सक्नुहुन्छ। पक्कै पनि उहाँहरूलाई 2 4 5 7 घन्टाको कामलाई चाहिँ यसले पक्कै पनि सपोर्ट गर्ने नै छ भन्ने मलाई लागेको छ। र अन्य कुनै सल्लाह सुझावहरू छ भने पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर जानकारी गराइदिनु भए एकदमै आभारी हुनेछु भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।